सङ्गठित संस्था सहायक द्वितीय श्रेणी सहायक पदको पूर्व योग्यता परीक्षा दैनिक नमुना सेट नम्बर 3 लिएको 2082 मा हुन गइरहेको 15 गते हुन गइरहेको अब इक्जामको लागि हामी टार्गेट गरेर अहिले सेट 1 2 3 लिएर आइरहेको छु। म अहिले चाहिँ हजुरहरू यही भिडियोलाई लिएर लाभ लिनुहोला भन्ने आशा गरेको छु। मैले यसको चाहिँ की दिइराखेको छु। हजुरहरूलाई कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै सुरु गरौँ आजको क्वेसन नम्बर 1 बाट। पृथ्वीको जुम्ल्या ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्या ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। पृथ्वीको जुम्ल्या ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ भने शुक्र ग्रहलाई। तलका भनाइ अध्ययन गरी विचार गर्नुहोस् भनिएको छ। सूर्यको प्रकाशनको गति, सूर्यको प्रकाशनको गति 3 लाख किमी प्रति सेकेन्ड रहेको छ। खमा रहेको छ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई क्यान्डेल भनिन्छ। गमा रहेको छ चन्द्रमामा पुग्ने पहिलो मानव सहितको यान एपोलो 11 हो, जुन जापानले पठाएको हो। अनि घमा रहेको छ चन्द्रमामा रहेको सबैभन्दा ठुलो पहाड भनेको डार्फल पिक हो। यो कुन कुन सही हो त? यसमा चाहिँ ग गलत रहेको छ। चन्द्रमामा पुग्ने पहिलो मानव सहितको यान एपोलो 11 हो। यो एन्सर चाहिँ गलत रहेको छ भने क, ख र घ चाहिँ राइट रहेको छ। सूर्यको प्रकाशको गति चाहिँ 3 लाख किमी प्रति सेकेन्ड रहेको छ। 3 लाख किमी प्रति सेकेन्ड रहेको छ। अनि प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई क्यान्डेल भनिन्छ भने चन्द्रमामा रहेको सबैभन्दा ठुलो पहाडलाई चाहिँ डार्फल पिक भन्ने गरिन्छ। अब लागौँ नेक्स्ट क्वेसनतर्फ। विश्वको सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश देखाएको मध्ये कुन हो? विश्वको सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश देखाएको मध्ये कुन हो भनेको छ। अप्सनमा रहेको छ, कमा रहेको छ दक्षिण अफ्रिका, खमा रहेको छ अमेरिका, अनि गमा रहेको छ साउदी अरेबिया, घमा रहेको छ चीन। यसको राइट एन्सर रहेको छ चीन। विश्वमा सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश भनेको चीन हो। प्रश्न नम्बर 4 मा हेरौँ। तलका समूह अ र समूह आमा बीच जोडा मिलाउनुहोस् भनेर भनिएको छ। विश्वमा सर्वप्रथम चिठी प्रयोग गर्ने देश कुन हो? खमा रहेको छ विश्वमा सर्वप्रथम भित्तेपात्रो प्रचलन गर्ने देश कुन हो? गमा रहेको छ विश्वमा सर्वप्रथम पोस्ट कार्डको प्रचलन गर्ने देश कुन हो? विश्वमा सर्वप्रथम ब्याङ्क नोट प्रयोग गर्ने देश कुन हो भनेर भनिएको छ। यसको राइट एन्सर रहेको छ विश्वमा सर्वप्रथम चिठी प्रयोग गर्ने देशको राइट एन्सर रहेको छ इटाली। जस्तै ए को 1 अनि क को 1, ख को 2, ग को 3, डाइरेक्ट डाइरेक्ट नै यहाँ मैले हजुरलाई सहजताको लागि यसरी राखिदिने गरेको छु। विश्वमा सर्वप्रथम भित्तेपात्रोको प्रचलन गर्ने देश चाहिँ इजिप्ट हो। विश्वमा सर्वप्रथम भित्तेपात्रोको प्रयोग गर्ने देशको इजिप्ट हो। विश्वमा सर्वप्रथम पोस्टकार्डको प्रचलन गर्ने देश चीन हो। विश्वमा सर्वप्रथम ब्याङ्क नोट प्रयोग गर्ने देश अस्ट्रिया है, अस्ट्रेलिया होइन है साथी, अस्ट्रिया। विश्वमा सर्वप्रथम ब्याङ्क नोट चाहिँ अस्ट्रियाले प्रयोग गरेको हो। नेक्स्ट क्वेसनमा जाऊ। नेपालमा महानगरको सङ्ख्या कति रहेको छ? नेपालमा महानगरको सङ्ख्या कति रहेको छ? 6वटा। नेपालमा महानगरको सङ्ख्या कति रहेको छ? 6वटा। क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 मा रहेको छ, फ्रान्सेली राज्य क्रान्तिका कारण देखाएको मध्ये कुन हो वा कुन पहिचान गर्नुहुन्छ? फ्रान्सेली राज्य क्रान्तिका कारणहरू है। कमा रहेको छ राजा लुई सोह्रको अदूरदर्शी चरित्र। अनि खमा रहेको छ राज्य धर्म मान्ने क्याथोलिक र प्रोटेस्टेन्ट धर्म मान्ने बीच अत्याचार। गमा रहेको छ फ्रान्सका तत्कालीन अर्थमन्त्री कोलोनको गलत आर्थिक नीति। अनि घमा रहेको छ माथिका सबै हुन्। यसको राइट एन्सर रहेको छ माथिका सबै हुन्। अनि प्रश्न नम्बर 7 मा रहेको छ, 12औं जनगणना अनुसार नेपालमा मानिने धर्म र प्रतिशत बीच जोडा मिलाउनुहोस् भनिएको छ। धर्म र प्रतिशत, धर्म बौद्ध, किराँत, इस्लाम, क्रिस्चियन दिएको छ। बौद्ध धर्म 8.21, किराँत धर्म 5.09, इस्लाम धर्म 3.17, क्रिस्चियन धर्म 1.76% रहेको छ। बौद्ध धर्म यो याद गर्नु साथी, इक्जाममा आउन सक्छ हजुरहरूले। बौद्ध धर्म चाहिँ 8.21, बौद्ध धर्म 8.21, बौद्ध धर्म चाहिँ 8.21 रहेको छ। अनि किराँत धर्म चाहिँ 3.17% अनि इस्लाम धर्मको चाहिँ 5.09, इस्लाम धर्म चाहिँ 5.09 र क्रिस्चियन धर्म चाहिँ 1.76% रहेको छ। नेक्स्ट क्वेसनमा जाऊ। भाषिक विविधता धेरै भएको प्रदेश, भाषिक विविधता धेरै भएको प्रदेश बागमती प्रदेश हो भने भाषिक विविधता कम भएको प्रदेश देखाएको मध्ये कुन हो? भाषिक विविधता धेरै भएको प्रदेश बागमती प्रदेश हो भने भाषिक विविधता कम भएको प्रदेश कुन हो? भाषागत विविधता कम भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। नेक्स्ट क्वेसनमा जाऊ। अफ्रिका महादेशको सबैभन्दा ठुलो सर्वोच्च शिखर कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो सर्वोच्च शिखर कुन हो भने किलिमन्जारो हो। किलिमन्जारो अफ्रिका महादेशको सबैभन्दा ठुलो शिखर भनेको किलिमन्जारो हो। नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ मुख्य प्रशिक्षक कहिले नियुक्ति गर्यो? 2081 चैत्र 15 गते, 2081 चैत्र 15 गते। सार्क राष्ट्रमध्ये नदी नभएको राष्ट्र देखाएको मध्ये कुन हो? सार्क राष्ट्रमध्ये नदी नभएको राष्ट्र देखाएको मध्ये कुन हो? मालदिप्स हो। नेक्स्ट क्वेसनमा जाऊ। डब्लु तलका मध्ये कुन सही छ भनेको छ। डब्लुटिओ स्थापना सबभन्दा लामो वार्ता टोकियो राउन्डमा भएको थियो। आठौँ वार्ता उरुग्वे राउन्डले डब्लुटिओ स्थापना गर्ने निर्णय गरेको हो। यसको राइट एन्सर रहेको छ ख मात्रै सही। क्वेसन नम्बर 13मा रहेको छ, नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको सदस्यमा निर्वाचित भएको हो? नेपाल चाहिँ सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको सदस्यमा निर्वाचित भएको थियो भनेपछि 1969-70मा, 1969-70मा। म्याग्ना कार्टा कति पटक संशोधन भएको हो? म्याग्ना कार्टा कति पटक संशोधन भएको हो? क्वेसन नम्बर 13मा 13को राइट एन्सर रहेको छ 1969-70तर्फ। म्याग्ना कार्टा कति पटक संशोधन भएको थियो भने 4 पटक। 13 नम्बरको 14 नम्बरको एन्सर रहेको छ म्याग्ना कार्टा कति पटक संशोधन भएको थियो भने 4 पटक। रक्तहीन क्रान्ति कुन क्रान्तिको उपनाम हो? रक्तहीन क्रान्ति कुन क्रान्तिको उपनाम हो भनेर भनेको छ। गौरवमय क्रान्ति, गौरवमय क्रान्तिको उपनाम हो। तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। नेपालमा विक्रम 2046मा वीर अस्पतालको स्थापनापछि आधुनिक चिकित्सा पद्धति सुरु भएको। खमा रहेको छ आइएसओ 22000 फुड सेफ्टीसँग सम्बन्धित रहेको छ भनेपछि क र ख सही छ, क र ख सही छ भनेर भनेको छ। यसको राइट एन्सर। मानव शरीरको सबैभन्दा भारी अङ्ग कुन हो? गुड। 17 नम्बरको क्वेसन हेर। मानव शरीरको सबैभन्दा भारी अङ्ग कुन हो भने छाला रहेको छ। सर्वप्रथम क्यालेन्डरको प्रचलनमा ल्याउने राष्ट्र कुन हो? सर्वप्रथम क्यालेन्डरको प्रचलन ल्याउने राष्ट्र कुन हो? इजिप्ट हो। 19मा रहेको छ माइकल फराडेले के आविष्कार गरेका हुन् भने चुम्बकबाट विद्युतको। माइकल फराडेले के आविष्कार गरेको हुन् भनेर भनेको छ। चुम्बकबाट विद्युत आविष्कार गरेका हुन्। Which is not application सफ्टवेयर, कुन एप्लिकेसन सफ्टवेयर होइन भनेर चाहिँ विन्डोज एनटी रहेको छ। 21मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको थियो? 2074 साल असोज 29 गते। अनि उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भने विक्रम 2081 चैत्र 2 गते। क्वेसन नम्बर 23मा रहेको छ नेपालको संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 39मा। एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बीचमा अवधि कति समयभन्दा बढी हुने छैन? 6 महिना। अनि हाल नेपालमा कतिवटा प्रत्यक्ष निर्वाचन क्षेत्र रहेको छन्? 165वटा। वित्त नीति मार्फत सरकारले आर्थिक वर्ष 81-82मा कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो? 6.0% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो 81-82मा। वित्त नीति अनुसार आर्थिक वर्ष 81-82मा नेपालको अर्थतन्त्रको आकार कति हुने अनुमान गरिएको छ? 61 खर्ब 7 अर्ब हुने अनुमान गरिएको छ। 81-82मा अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 7 अर्ब हुने अनुमान गरिएको छ। सोह्रौँ नेक्स्ट क्वेसनमा जाऊ, क्वेसन नम्बर 28मा सोह्रौँ योजना कहिले मन्त्री परिषदबाट पारित गरिएको हो? 2081 2 महिना 1 गते भएको थियो। अनि क्वेसन नम्बर 29मा रहेको छ राष्ट्रिय वर्ष आर्थिक वर्ष 2081-82मा खानी तथा उत्खननले कुल गृहस्थ उत्पादनमा कति प्रतिशत योगदान गरेको पाइन्छ भनेपछि 0.44% योगदान गरेको पाइन्छ। हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भने 0.622 रहेको छ। अनि 31 नम्बरमा रहेको छ मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले अख्तियार गर्ने नीति देखाएको कुन चाहिँ हो भनेको छ। आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, माथिका सबै, घमा रहेको छ माथिका सबै। क्वेसन नम्बर 32मा हेरौँ, मानव विकास सूचकाङ्कलाई कति भागमा विभाजन गरेको छ? 32 नम्बर हेरौँ, मानव विकास सूचकाङ्कलाई कति भागमा विभाजन गरिएको छ भने 4 भागमा विभाजन गरिएको छ। मानव विकास सूचकाङ्कलाई 4 भागमा विभाजन गरिएको छ। अनि 33मा हेरौँ, कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छन्? कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छन्? तानाशाहीमा। कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छन्? तानाशाहीमा। क्वेसन नम्बर 34मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार घोषणापत्र कहिले जारी गरिएको हो? 1948मा। क्वेसन नम्बर 35मा रहेको छ, निर्देशनको एउटा तत्त्व राखेर तलको खाली ठाउँ भर्नुहोस् भनेको छ। निर्देशनको एउटा तत्त्व भनेपछि सुपरभिजन, नेतृत्व, उत्प्रेरणा, डट अधिकार, विकेन्द्रीकरण, माथिको सबै होइन भनेको छ। यसको राइट एन्सर समन्वय रहेको छ। यहाँ म्याथको क्वेसन छ। म्याथको क्वेसन हजुरहरूले यो प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ यहाँ राइट एन्सरमा टिक लगाएर छोडेको छु। हजुरहरूले चाहिँ यसलाई स्क्रिनसट लिनुहोला अनि क्वेसन्सहरूलाई प्र्याक्टिस गरेर यो म्याथको क्वेसन्सहरूबाट लाभ लिनुहोला भन्दै म जान्छु जिकेतर्फ नै। तलका सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश कुन हो? तलका मध्ये सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश कुन हो? अमेरिका, फिनल्यान्ड, नर्वे, इङ्ल्यान्ड भनेपछि वित्तीय साक्षरता भएको देश नर्वे हो।
क्वेसन नम्बर 42 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको वासलातमा चलन चल्तीमा रहेका ब्याङ्क नोट र सिक्कालाई के भनिन्छ भनेको छ। ब्याङ्क नोट र सिक्कालाई के भनिन्छ भनेको छ? मौद्रिक दायित्व भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कको वासलातमा चलन चल्तीमा रहेका ब्याङ्क नोट र सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व भनिन्छ। क्वेसन नम्बर 43 मा रहेको छ, संस्थागत सुशासनका सिद्धान्त तलका मध्ये कुन चाहिँ पर्दैन भनेको छ। जवाबदेहिता, इमान्दारिता, कुशल सञ्चार, स्वीकारोक्ति भनेको छ। जवाबदेहिता, इमान्दारिता र कुशल सञ्चार पर्छ, स्वीकारोक्ति पर्दैन। नेक्स्ट क्वेसनमा रहेको छ, बखान ऋण सहकारी संस्थाको स्थापना कहिले भएको हो? 2013 चैत्र 20 गते भएको हो। बखान सहकारी ऋण संस्थाको स्थापना कहिले भएको भने 2013 चैत्र 20 गते भएको हो। अनि नेक्स्ट क्वेसनमा रहेको 45 मा रहेको छ, 45 मा रहेको छ क्वेसन नम्बर 44। 45 मा रहेको छ, नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा नेपाल सरकारको स्वामित्व कति रहेको छ? कति रहेको छ नेपाल सरकारको स्वामित्व नि? 58.66% रहेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा नेपाल सरकारको स्वामित्व चाहिँ 58.66% रहेको छ। प्रश्न नम्बर 46 मा हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्तो संस्थाको सेयरमा स्वामित्व गर्ने काम गर्न सक्छ भने 10% ननाग्ने गरी यसको राइट एन्सर। अनि 27 नम्बर रहेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदान तलका मध्ये कुन हुन्? कुन हुन् भनेको छ? कुल राष्ट्रिय उत्पादनमा योगदान, सञ्चित कोषमा संस्थाको योगदान अनि रोजगारीमा योगदान, माथिका सबै। यसको राइट एन्सर रहेको छ माथिका सबै। नेक्स्ट क्वेसनमा हेरौँ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदान तलका मध्ये कुन कुन हो भनेर यो क्वेसन भइसक्यो हाम्रो। अब 48 मा हेरौँ, अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? 10वटा। अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन् भने 10वटा। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार सार्वजनिक लेखाको सिद्धान्त, आधार र ढाँचा कस्तो हुनुपर्छ भनेको छ। दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित अनि महालेखा नियन्त्रक कार्यालयको स्वीकृतिका आधारमा लेखा राख्न सकिने। यसको राइट आन्सर रहेको त दुईवटै ठिक। अनि 50 मा रहेको छ, संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्न सकिने क्षेत्रहरू तलका मध्ये कुन होइन भनेको छ। यसको राइट आन्सर खानेपानी होइन। यसको राइट आन्सर खानेपानी होइन। अब आजको लागि हामी सेट 3 यहीँ स्थगित भएको जानकारी गराउँछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you everyone.